साउनको सोमबारमा या साउन महिनामा व्रत बस्यो भने के फाइदाहरू हुन्छ त? साउन महिनामा भुलेर पनि नगर्ने कुन गल्तीहरू हुन्? साउन महिनामा गर्ने नियमहरू के के हुन्? अब श्रावण महिनामा व्रत बस्यो भने के फाइदाहरू हुन्छ त भन्दाखेरि शास्त्र अनुसार भनिएको छ, अपुत्रो लभते पुत्रन निर्धनो धनवान भवेत्, अविद्यो लभते विद्या मिति धर्म विदो विदुहु। जसको पुत्र छैन, सन्तान छैन, उसले चाहिँ सन्तान प्राप्त गर्छ। जो एकदम निर्धन छ, धनै छैन, उसले चाहिँ धन प्राप्त गर्छ। विद्या बुद्धि विवेक छैन भने हजुरको विद्या बुद्धि विवेक बढ्नेछ। साउन महिनाका व्रतका फाइदाहरू थुप्रै छन्। हजुरले चाहिँ निष्काम भावले व्रत बस्नुहोला। हजुरको भित्र जो पनि चिजको आवश्यकता छ त्यो भगवानले हेरेर हजुरलाई अवश्य दिनुहुनेछ। श्रावणे च महाशिवम पूज्यते यदि भक्तितः सोमवारे तु तत्कृत्वा लभते सर्व कामिकाम भनिएको छ। अर्थात् श्रावण सोमबारमा जो पनि व्यक्तिहरूले व्रत बस्नुहुन्छ, जो पनि श्रद्धालु भक्तिपूर्वक व्रत बस्नुहुन्छ भने उहाँहरूको मनोकामना पुरा हुन्छ। अब के गर्ने के नगर्ने साउन महिनामा भन्दाखेरि हजुरहरूले चाहिँ साउन महिनामा भुलेर पनि नगर्ने गल्तीहरू मैले हजुरहरूलाई भन्छु। लसुन प्याज माछा मासु नखानुहोला, मासको दाल, मसुरोको दाल, भाँटा इत्यादिहरू नखानुहोला। व्यसन मदिरा हैन, अल्कोहल भयो, नशायुक्त पदार्थ चाहिँ नखानुहोला। सकभर कोसिस गर्नु कि कसैसित लडाइँ झगडा नगर्ने, नरिसाउने है, कोसिस गर्नुहोला। ब्रह्मचर्यको पूर्ण रूपमा पालन अवश्य गर्नुहोला। काम वासनामा लिप्त हुने हो त्यस्ता कामहरू चाहिँ नगर्नुहोला। गर्भधान मैथुनका कार्यहरू नगरेको राम्रो। बेलपत्र चाहिँ हजुरहरूले सोमबारको दिनमा नटिप्नुहोला, पहिले टिपेर राख्नुहोला, शीतमा राख्नुहोला अनि सोमबारको दिन लगेर चढाउनुहोला। गर्न नहुने गल्तीमा चाहिँ यो नारियल हजुरहरूले फोडेर शिवजीलाई चढाउनुहुन्छ, त्यो चाहिँ ठिक होइन। शिवजीलाई चाहिँ बलि स्वीकार छैन। त्यस कारणले गर्दा हजुरहरूले नारियल चढाउँदाखेरि पुरा समुच नै नारियल चढाउनु होला। बेलपत्र चाहिँ हजुरहरूसँग एभाइलेबल हुँदैन भने हजुरहरूले चाहिँ एउटा बेलपत्रलाई 3 पटकसम्म चढाउन सक्नुहुन्छ पखालेर हैन। जस्तै चढाउनु भयो अनि त्यसलाई फेरि लिएर पखालेर फेरि चढाउन पनि सक्नुहुन्छ। 3 पटकसम्म हजुरहरूले युज गर्न सक्नुहुन्छ। अरू के नगर्ने त भन्दाखेरि शिवजीलाई रातो अबिर नचढाउनु होला, रातो अक्षता नचढाउनु होला, सेतो फुल चढाउँदा हुन्छ। टुक्रेको अक्षता चाहिँ नचढाउनु होला। केतकीको फुल, सिन्दुर इत्यादिहरू शिवजीलाई चढ्दैन, नचढाउनु होला। अब के गर्ने त भन्दाखेरि के के चढाउने के गर्ने त भन्दाखेरि व्रत बस्नु होला। बेलपत्र चढाउँदा चाहिँ फेद तोडेर घोप्टो पारेर चढाउनु होला। हजुरहरू चाहिँ श्रावण महिनाभरि कोसिस गर्नु प्रत्येक दिन स्नान गर्ने, शिवजीलाई जल भए पनि चढाउने प्रयास गर्नु। गाईको दुध चढाउनुहुन्छ भने झन राम्रो होइन, आँखुको रस चढाउनुहुन्छ भने झन राम्रो। दुध, दही, घिउ इत्यादिहरू जे सबैले सक्नुहुन्छ चढाउनु होला। रुद्राभिषेक गर्न सक्नुहुन्छ हजुरहरूले। शिव मन्दिरमा बत्ती बाल्नु होला, बेलको बुटा मुनि बत्ती बाल्नु होला, शिवजीको कथा सुन्नुहोस्, शिव महापुराण सुन्नुहोस्, शिव चालिसा सुन्नुहोस्, ओम नमः शिवाय यो मन्त्रको चाहिँ हजुरहरूले 108 पटक प्रत्येक दिन जाप गर्नुहोला। हजुरहरूले सोचेको आँटेको सम्पूर्ण कार्यहरू हजुरको पुरा हुन्छ, शिव भक्ति प्राप्ति हुन्छ, शिवजी हजुरबाट प्रसन्न हुनुहुन्छ। सकभर कोसिस गर्नु कि अरूको घरमा गएर अन्न नखाने। साउन महिनाभरि व्रत बस्न खोज्नु भएको छ भने चाहिँ एक छाक खाएर हजुरहरूले व्रत बस्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। हजुरहरूले चाहिँ 11 सुते या 5 सुते बत्ती बाल्न सक्नुहुन्छ शिवजीलाई। सक्नुहुन्छ भने शिवजीको चाहिँ मन्दिर जानुहोस्, ठुलो ठुलो मन्दिरहरू गएर दर्शन गरेर आउन सक्नुहुन्छ। शिवजीको नाम जप गर्नुहोस्, घरमा रुद्री लगाउनुहोस्, गरिब दुखीहरूलाई दान गर्नुहोस्। जल त हजुरले तामाको भाँडोमा राखेर चढाउन सक्नुहुन्छ, तर दुध चाहिँ हजुरले तामाको भाँडामा राखेर नचढाउनु होला। हजुरहरूले केही गर्न सक्नुहुन्न भने पनि जल मात्रै लगेर चढाउँदा पनि हुन्छ। र हजुरहरूले चाहिँ ओम नमः शिवाय मन्त्रको 108 पटक प्रत्येक दिन जाप गर्नुहुन्छ भने हजुरको घरमा सुख शान्ति समृद्धि सम्पूर्ण आउनेछ। आज मैले यस भिडियोमा हजुरहरूलाई शिवजीको व्रतको विधि बताएँ, हजुरहरूलाई पूजा विधिहरू बताएँ, के गर्ने के नगर्ने लगायतका सम्पूर्ण प्रश्नहरूको उत्तर दिएको छु। यही भिडियो अनुसार चाहिँ हजुरहरूले गर्नुहुन्छ भने हजुरहरूलाई धेरै राम्रो हुन्छ। यति भन्नुका साथै म ज्योतिष ज्ञानेन्द्र पन्त हजुरहरूको समक्षबाट बिदा हुन्छु। पुनः मिल्नेछु अर्को नयाँ भिडियोको साथमा। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।